यस ठाउँ चाहिँ लुम्ले अरे। यस्तो सर्र हावा आइरहेको छ कि मुटु छुर्ने लुम्लेको हावाले भन्ने गीत सुनेको थिएँ, गीत गाउन नआए पनि। So amazing view. काम गरिरहनु भएको छ बारीमा। गाडी कुदिरहेको छ। लुम्लेमा चाहिँ खाना खाइयो आज हामीले। खाना खाएर हाम्रो जम्बु टिम उभिरहनु भएको छ। मुनमुन र मोनो एन्ड मुनमुन are coming. Lumle कास्कीमा छ। यस्तो राम्रो भ्यू आएको छ। अझ के खानुभएको मुनमुन? के खानुभएको?
आँखा भन्को।
कस्तो छ?
मिठो।
हो? त्यो चाहिँ खाना खाएन, यस्तोहरू मात्रै खायो। ल, अर्को गाडी चाहिँ ल जाउँ। Heading to Muktinath. Kusma बजारबाट चाहिँ भित्र पसेर अब हामी बन्जी जम्पतिर जाँदैछौँ। कसले बन्जी, अब हाम्रो चाहिँ बन्जी जम्प गर्ने आँट छैन होइन, अरूले गरेको पनि यहाँ डरसरी वरदेखि हेर्दैछौँ हामी चाहिँ। ऊ त्यो घरदेखि बन्जी जम्प खेल्दो रहेछ। यो पर्वत जिल्ला नि? कुस्मा। ए, कुस्माको बन्जी जम्प यहाँ सबै हामी हेर्न आएको। स्वरूप, के हेर्न आएको? बन्जी जम्प? ए।
त्यहाँ बाँध्दै होला हौ।
सबै हेर्न आउनुभएको। एकदम ब्रेभ बहिनी हुनुहुँदो रहेछ। उहाँको बन्जी जम्प देखेर हामी यहाँ कालियौँ।
यो गरेको हाटमा लाने गर्छ।
पोखरा सानो छ नि।
बन्जी जम्प त गर्नु परेन कि, हेर्दा मात्रै पनि खरो पल्टाएर आइसक्रिम, दही, कोक खान थालियो बसेर। मिठो छ स्वरूप? आफै पो खान्छ त मेरो छोरा त फेरि नि। हुर्क्यो, हुर्क्यो, कुस्माको दही खाइरहेको छ मेरो छोराले। यतिखेर चाहिँ हामी बागलुङ आइपुगेको छौँ। यहाँ कसको बिहे हुँदो रहेछ जस्तो छ, बिहेको गाडी देखिँदैछ। धार्मिक सम्मेलन पनि हुँदैछ। आज चाहिँ रमाइलो भइराखेको छ। स्वास्थ्य सुध्रेको कारणले गर्दा धेरै नै सुध्रियो हिजो अस्ति भन्दाखेरि, त्यही भएर अलिक सन्चो भएको छ र रमाइलो भएको छ। घाम पनि लागिरहेछ। आमा, यो के ठाउँ हो थाहा भयो?
यो बागलुङ कालिका।
ए।
बागलुङ होइन?
हो नि। भ्यू राम्रो छ। ल, अब नयाँ ठाउँमा आएपछि फोटो नखिची त के पर्यटक? त्यही भएर यहाँ फोटो खिच्दै, सम्धिनी सम्धिनीको फोटो खिच्दै। छोरा बुहारी यस्तो हुनुपर्छ। आँखा, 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 लभ you, love you. ओए, मेरो छोरा लभ you पो त। यो ठाउँ चाहिँ एक्ज्याक्ट सालबारी जस्तै लाग्यो। अनि मैले दिव्यालाई पनि मिस गरेँ यतिखेर चाहिँ। हामीले खुब सालगाडीमा रमाइलो गरेको थियौँ। यहाँ मन्दिर देखाउनलाई, भिजिट गराउन बच्चाहरू लिएर म्यामहरू आउनुभएको रहेछ, सरहरू है। यसरी आफ्नो कल्चरसँग परिचित गराउँदै बाबुहरूलाई, नानी बाबुहरूलाई एकदम धेरै राम्रो लाग्यो। आमाहरू पनि टिका लाउने, नानी, मेरो बेबी। हाई भन त। हाई। कुन स्कुल हो? गुराँस। गुराँस हो? यहीँको हो?
मलाई टिका लगाइदिँदै हुनुहुन्छ नाति होइन।
जहिले पनि दुःख त भइ नराख्नु, अझै नलागोस्, रोग व्याध नलागोस्, राम्रो होस्, छिट्टै भेट होस्, हामी भएकै ठाउँमा।
धन्यवाद। अब दक्षिणा चाहिँ तपाईँले दिनु होला मलाई, छोरी हो नि त। दिदीको पानी खाएको देखेर स्वरूप कुदै कुदै ए पर्ख छिटो पर्ख बिस्तारै हस्। लु खाऊ पानी खाऊ छिटो पाखाऊ। मिठो पानी खायो भाइले। ल है हजुरआमा र नाति कुदेको चाहिँ हेरौँ त। बुबा छुन कुदेका, अब बुबा छुन कुदेको। स्वरूप फर्स्ट, आमा सेकेन्ड।
हुर्का भइगयो नि म त अन्त। ऊ बागेश्वरी ठिकै आयो।
आफ्नो ब्रदरको लागि रोजुले यो बबल किनिदिएको हो, बबल फ्यान हो।
खुसी भयो।
हेर दिदी किनी किनी आम्मामामा।
साह्रो गर्मी हो, जाउँ न बुवा चस्मा किन्ने।
यतिखेर चाहिँ गाइज हामी नेपालको सायद हाइएस्ट झोलुङ्गे पुलमा छौँ। ल यो केही होइन हौ, केही होइन होइन, welcome भनिरहेको छ। एकदम राम्रो भ्यू देखिएको छ। यो अहिले बागलुङमा छौँ हामी। मेरो छोरो माथि हिँडिरहेको छ। यो नेपालको सबैभन्दा हाइटमा भएको झोलुङ्गे पुलमा उभिएर भिडियो गरिरहेको छु, तर मलाई एकदम धेरै डर लागिरहेको छ। यस्तो छ कि आमामामा, तपाईँहरू हेर्नु न, नागदेवी जस्तो देखिएका छन् रोडहरू अनि नदीहरू। ओह my God, त्यो करुणा र विवेक भाइहरू चाहिँ कहाँ पुग्यो देखेको पनि छुइनँ। पल्लै छेउ पुग्यो होला, म त पल्लो छेउ त जान सक्दिनँ होला। यहाँ फोटो खिच्दै भन्नुभयो, कुदोलेर आएको अरे। यहाँ बिचमा एकदम गाह्रो भइरहेको छ, हिँड्नै गाह्रो भयो, एकदमै धेरै गाह्रो। सबै उता अगाडि गइसक्नु भयो, म चाहिँ छैन गएको। अब यहाँदेखि ओह्रालो भ्यू हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। ल म त ओह्रालो गर्न पनि सक्दिनँ। यहाँ one of the tourist destination. म त डर लाग्यो सानै उता जानु।
ड्रोन उड्दैछ उहाँ।
हो र?
भाइ गयो। पानी चाहिँ पिउनु न।
लु पिइहाल।
के हुँदैन त्यो उँभो मात्रै।
यहाँ चाहिँ शहीद स्मृति पार्क रहेछ। सार्वजनिक टोइलेट खोज्दै गएको तर भेटिनँ। यति धेरै युथहरू, फ्रस्ट्रेटेड युथहरू मात्रै भेटियो। गाडी त्यहाँ रहेछ। कसको आइसक्रिम खाने अरे भाइ?
दादाको।
ए भिनाजुको आइसक्रिम खाने? ए ल।
रोजाले सिसा धेर खोलेर आजको कुरा
यो चाहिँ मेग्दी जिल्लाका घरहरू हुन्। यहाँ पिएर छ कि क्या हो, विवाह चलिरहेको छ। ओल्ला घरको नले पल्ला घरमा सरे भने जस्तो।
त्यस्तो खालका ढुङ्गा पाइने जान्छन् कि
कति राम्रो।
जहाँसुकै पाए पनि स्टार्ट हुन जान्छ।
मेग्दी जिल्लाको
निकालेर अनि रोपेर काम
बेनी। ल हाम्रो अब गाडीलाई पेट्रोल चाहियो अरे, यहाँदेखि उँभो पाउँदैन भनेर बेनी बजारमा पेट्रोल हालिँदैछ।
अहिले भर्खर छोडिदिएको हामीले।
अब
त्यो रोकिएको थियो नि एकछिन।
मेरो आमाले पूजा गर्नलाई किन्नु हुँदैछ। बेनीको हजुरआमा फुल बेच्नु हुँदैछ।
धुप लाग्नुहुन्छ लाग्नु।
धुप नलाने।
ल मेरो छोरी पनि आएछ त।
खाना खायौँ कि।
नानी यता बोटिङ, त्यो बोटिङ बिग्रेको छ, सुन्दैछु। आऊ जाउँ। अँ बिस्तारै बिस्तारै, बोटिङ बिग्रेको छ। माथिदेखि चाहिँ नदेखिँदो रहेछ, तर यहाँदेखि देखिँदो रहेछ। कस्तो राम्रो माछा। माछा हेरेको स्वरूपले। के हेरेको स्वरूप? के हेरेको माछा? यता हेर्नु न ममालाई चाहिँ। दिदी भाइले चाहिँ यहाँ अलिकति लुडो खेल्न पाएर टाइम रिफ्रेस भयो दुईजना।
कति आयो हेरौँ न, कति आयो छोरा त लु। कति आयो? 3 आयो। 1 2 ल अब दिदीहरूलाई लाउँछु नि। प्लिज।
5।
5 आयो। ल ल लु अब तिमी यहाँ राख्ने हो।
मुनमुनको ल्याङल्याङ बन्द भएपछि चाहिँ यहाँनिर गफ जाँदै रहेछ। यहाँ अर्को फ्यामिलीको नि गफ जाँदै रहेछ। अर्डर आइपुगेन मा? ए ल ठिक छ। पर्खाइमा यहाँ। लु। के खोला हो यो? कालीगण्डकीको तिरै तिरिँदैछौँ। आमामामा। यस्तो धेरै ठुलो रकमा। आमा, आमामामा। कस्तो धेरै। आहा। हामी चाहिँ यतिखेर मुक्तिनाथ जाँदैछौँ। ओ my God.